नमस्कार, आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ। त्यो विषय के हो भने स्मार्टफोनको प्रयोगले साना बाबु नानीहरूलाई कति असर गर्छ, कस्तो प्रकारको असर गर्छ, कति आवश्यक छ भन्ने बारेमा वैज्ञानिक तथ्यसहितको रिपोर्टको आधारमा आज हामी कुरा गर्नेछौँ। आशा छ पक्कै पनि जो अलरेडी प्यारेन्ट्स भइसक्नु भएको छ र उहाँहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण हुन्छ। आफ्ना बाबु नानीहरूलाई स्मार्टफोन कसरी र कति समयको लागि गर्ने भन्ने बारेमा हामी डिटेल्समा कुरा गर्नेछौँ। के तपाईँले कहिले सोच्नुभएको छ हामी किन बालबालिकालाई सहजै स्मार्टफोन दिन्छौँ? अधिकांशमा बालबालिकाहरू त्यही स्मार्टफोन अथवा ट्याब्लेटमा भुल्छन् भनेर हामीले ट्याब्लेट वा स्मार्टफोन दिने गर्छौँ, जसले गर्दा हामीलाई केही फुर्सद मिल्छ अथवा समय मिल्छ। तर के यो आदत दीर्घकालीन रूपमा फाइदाजनक छ या हामीले आफूलाई सजिलो पार्न बच्चाको भविष्यमा जोखिम लिइरहेका छौँ भन्ने एउटा क्वेसन अहिले डे बाई डे बढी नै रहेको छ। आजको रिपोर्टमा हामी वैज्ञानिक तथ्यसहित स्मार्टफोनले बालबालिकाको लागि कति फाइदा र कति बेफाइदा गर्छ, यो दिन जरुरत छ कि छैन भन्ने बारेमा इन डेप्थ कुरा गर्नेछौँ। सुरुमा कुरा गरौँ प्रारम्भिक बाल विकास। मानव मस्तिष्कको विकासको पहिलो 5 वर्ष अनमोल हुन्छ। यिनै वर्षमा बालबालिकाको दिमागले हरेक सेकेन्डमा लाखौँ नयाँ सञ्जाल तयार पार्छ। यस समयमा भाषा बुझ्ने, सामाजिक सङ्केत समाउने, ध्यान केन्द्रित गर्ने अनि समस्या समाधान गर्ने सिपहरू छिटो बढाउँछन्। वैज्ञानिकहरूले बारम्बार दोहोऱ्याएको तथ्य हो, बच्चाले वास्तविक विश्वमा जति धेरै संलग्न हुन्छन् अनि मानिससँग बोल्छन्, अनुहारका भाव बुझ्छन् र खेलकुद गर्छन्, त्यति बढी तिनको दिमागमा सकारात्मक असर पर्छ। अत लाइभ अथवा फेस टु फेस संवाद जुन बच्चा र अभिभावक बीच प्रचलित हुन्छ, दिमाग विकासको मेरुदण्ड नै मानिएको छ। अब कुरा गरौँ स्मार्टफोन अथवा अन्य प्रविधिको प्रयोगको प्रभाव बालबालिकामा कस्तो परेको छ। स्मार्टफोन सधैँ खराब त होइन, तर अनुसन्धानको नतिजाले निम्न कुराहरू देखाउँछ। पहिलो भनेको ध्यान क्षमता घट्ने। अमेरिकन पेडियाट्रिक एसोसिएसनले भन्छ, लगातार स्क्रिन हेर्ने बच्चाका लागि आफ्नो ध्यान लामो समयसम्म एकै कुरामा राख्ने सक्ने क्षमता कमजोर हुन थाल्दछ। चम्किला रङ, छिटो बदलिने भिडियोमा बानी बसिसकेपछि किताब पढ्न वा कोमल संवाद सुन्न उनीहरूलाई मन लाग्दैन। अनि अर्को भनेको भाषा विकासमा ढिलो हुने। टोरेन्टो विश्वविद्यालयको अनुसन्धानले रिभेल नै गरेको छ। 18 महिना मुनिका बच्चाहरूले मोबाइल ट्याब्लेटमा समय बढ्दै जाँदा तिनको बोल्ने शब्दमा कमी आउने सम्भावना हुन्छ, कारण स्क्रिनमा संवाद एकतर्फी हुन्छ, तर भाषा सिक्न दोहोरो कुरा आवश्यक पर्छ। अब कुरा गरौँ सामाजिक सिपमा असर पर्छ भनेको अनुहारको भाव, आँखामा हेरेर बोल्ने र भावना बुझ्नका लागि बच्चाले अभ्यास गर्न पाउँदैनन्। दीर्घकालीन सामाजिक परिस्थिति, सहानुभूतिको कमी सहजै देखिन सक्छ। त्यस्तै मस्तिष्क र संरचनामा पनि केही असर पार्छ। मस्तिष्क र यसको संरचना सम्बन्धी असर पछिल्ला एमआरआई अध्ययनमा देखिएको छ। अत्याधिक स्क्रिन प्लेले प्रारम्भिक उमेरका बालबालिकाहरूमा डिसिजन मेकिङ, स्मरण शक्ति र स्वनियन्त्रण सम्बन्धी भागहरूमा ढिलो विकास हुने कुरालाई पुष्टि गरेको छ। अब कुरा गरौँ यसको कसरी सन्तुलित प्रयोग गर्ने र के स्क्रिन टाइमिङ बालबच्चाको लागि सधैँ नराम्रो नै हो त भन्ने बारेमा। हो, स्क्रिन प्रयोग सधैँ विनाशकारी भने होइन। उमेर अनुसारको शैक्षिक सामग्री स्क्रिन प्लेबाट बालबच्चालाई देखाउँदा उनीहरूले छिटो सिक्न सक्छन्। अभिभावकको साथमा हेर्दाले उनीहरूसँग कम्युनिकेसनदेखि लिएर नबुझेका कुराहरूमा क्वेसन गर्न सोध्न सक्दछन् र बालबच्चाहरूलाई चाहिँ स्क्रिन टाइमिङ सीमित नै राख्नुपर्छ। 2 देखि 5 वर्षको बच्चाहरूको लागि अधिकतम 1 घन्टा स्क्रिन समय हुनुपर्छ भनेर चाहिँ भनेको छ। र इफ दिनको 1 घन्टा स्क्रिन टाइमिङ भएमा बालबच्चाहरूले नयाँ शब्द, रङ, आकृति, सङ्गीत, परिवारसँग टाढा हुँदा भिडियो कल जस्ता फाइदा पनि लिन सक्छन्। तर ध्यान दिनुहोस्, मोबाइल बेबीसिटर बनाउनु चाहिँ मुख्य समस्या हो। अभिभावकहरूका लागि 5 सुझाव।
पहिलो भनेको नो स्क्रिन जोन बनाउनुहोस्। भोजनको समयमा सुत्ने 1 घन्टा अघि सबैजना फोनबाट टाढा बस्नुपर्दछ। साथै सँगै बसेर स्क्रिनहरू, टिभीहरू आदि हेर्नुहोस्। बच्चाले भिडियोमा देखेको कुरा बुझ्न, उसलाई सोध्न र अर्थ दोहोऱ्याउन मद्दत गर्नुहोस्। पाँचै इन्द्रियहरू सक्रिय बनाउने बाहिरका खेलहरूमा बढी ध्यान दिनुहोस्। सकारात्मक विकल्प दिनुहोस्। किताब, ब्लग, चित्र, रङ, गीतहरू वा शरीर चलाउने खेलहरूमा बालबच्चाहरूलाई इन्भल्भ गराउनुहोस्। उमेरअनुसार नियम र स्पष्टीकरण, किन स्क्रिन समय सीमित छ भनेर बच्चाहरूलाई बुझाउनुहोस्। यी आदि कुरामा ध्यान दिनुभयो भने पक्कै पनि तपाईँको बालबच्चाहरू स्क्रिन टाइमिङबाट अलि टाढा हुन्छ र उसको प्रपर डेभलपमेन्ट हुन्छ र चौतर्फी विकासमा मद्दत पुग्छ। त्यसैले बालबच्चाको लागि सीमित स्क्रिन टाइमिङ जरुरत छ, तर एक्सेसिभ स्क्रिन टाइमिङ अथवा मोबाइल बेबीसिटर चाहिँ बनाउनु हुँदैन। यति भन्दै तपाईँलाई यो भिडियो पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला। अब यो भिडियो हेरेपछि बालबच्चाको लागि स्क्रिन टाइमिङ कति जरुरत छ र कुन कुन बेला कसरी स्क्रिन टाइमिङ गर्न सकिन्छ भन्ने कुरा हजुरहरूले बुझ्नुभयो होला। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। इफ मन पर्यो भने please like, share and subscribe गर्न नबिर्सिनुहोस् भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउँछु। See you in another video. Have a good day, good night, bye bye.